हेलो दर्शक नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यहाँकै श्रव्य दृश्यको सहयात्री आर्यन भण्डारी। विशेष गरी हङकङको परिवेशमा, हङकङमा हामी नेपालीहरू करिब 25-30 हजार नेपालीहरू अझै पनि बसिरहेको अवस्थामा हङकङमा के कस्तो छ, हङकङको अवस्था के होला, हङकङमा हाम्रा पढिरहेका नानी बाबु र पढ्नवाला नानी बाबुहरू र पढ्दै युनिभर्सिटीमा पुगेका नानी बाबुहरूको अवस्थाको बारेमा कुरा गर्नको लागि मैले आज हङकङका एकजना बौद्धिक व्यक्तित्व जो हङकङमा आएर हङकङमै पढेर उहाँले पिएचडी गर्नुभएको छ, पिएचडी होल्ड गरिसक्नु भएको छ, उहाँलाई परिचय गराउन गइरहेको छु। सर्वप्रथम मैले आफूले परिचय गराउनु भन्दा पनि उहाँको मुखबाट परिचय गराएँ भने यहाँहरूलाई प्रश्न पनि हुन्छ र पछि मैले उहाँलाई जिज्ञासाहरू राख्नेछु। त्यो बारेमा कुरा गर्नको लागि म आज उहाँसँग, डाक्टर साहबसँग म उहाँको स्टुडियोमा पनि छु। डाक्टर साहबलाई म हार्दिक स्वागत गर्न चाहन्छु गुल्मेली अनलाइन टिभीमा। र यहाँको परिचय विशेष गरी मैले के रुचाउँछु भने म गाउँ पाखाबाट आएको, गुल्मीको डाँडाबाट आएको भएर गुल्मी भनौँ न, गुल्मीको जसरी यहाँले पनि आफ्नो जन्मस्थानको बारेबाटै परिचय राखिदिनु भयो भने हामी आभारी हुने थियौँ र हाम्रो यस गुल्मेली अनलाइन टिभी हेर्ने दर्शकहरूलाई पनि एउटा मिठास के आउँथ्यो भन्नुहुन्छ भने, ओहो चुरा सर त डाक्टर चुरा त यहाँको हुनुहुने रहेछ, ए हाम्रो गाउँको ठिटो हेर त हङकङमा गएर होइन पिएचडी होल्डर गरिसक्नु भएछ, ती बुढा बा आमाहरूलाई पनि कति आनन्द आउँथ्यो, फल्नाको छोरो आज डाक्टर भएछ हङकङमा गएर होइन, त्यसरी एकदम मिठासपूर्ण हुन्छ भनेर मैले हजुरलाई नेपालदेखि नै परिचय राखिदिनु होला, हजुरको जन्मस्थानदेखि नै भनेर अनुरोध गरेँ।
नमस्ते। सबभन्दा पहिले त हाम्रो गुल्मेली अनलाइनका साथी आरएनजीलाई धन्यवाद छ, मलाई यस अनलाइनमा यहाँनिर केही कुरा राख्ने मौका दिनुभएकोमा, आज यसरी भेटघाट गर्न आउनुभएकोमा। मेरो नाम चाहिँ डाक्टर चुरा थापा। म अहिले हङकङमा बसेको करिब करिब 22-23 वर्ष भयो। नेपालको बागलुङ जिल्लाको भिङ्गिठे गाविस, अहिले चाहिँ बडीगाड गाउँपालिका भएको छ अरे।
गाउँपालिका। हजुर
म गएको छैन, धेरै भयो गाउँ नगएको। गुल्मेली अनलाइन भन्ने बित्तिकै मलाई अहिले याद आउँछ, म पहिले काठमाडौँतिर क्याम्पस पढ्दाखेरि भिङ्गिठेबाट म कहिले तल्लो बाटो भन्ने गर्छौँ हामी, बडीगाड खोले खोला, यो चाहिँ हामी चोरकाटे, अनि त्यसपछि उल्ली खोला, हुन्द्र के अरे खैरेनी होइन, अनि त्यो हुँदै हुँदै अनि त्यसपछि रिडी हुँदै पाल्पातिर आएर त्यहाँबाट बस चढेर काठमाडौँ आउने गर्थेँ।
हजुर, बडीघाट खोलै खोला, हजुर हजुर, खैरेनी सागाट हुँदै रुद्रबेनी, हजुर हजुर
कहिले फेरि अलि पछि बाटो खुल्यो तमघासतिर, अनि उताबाट फेरि यो अमराईको डाँडो माथि उक्लेर फेरि पौधी अमराई, त्यहाँबाट फेरि त्यो निसी खोलै खोला, डर लाग्ने हुन्थ्यो त्यो कहिलेकाहीँ होइन, खोलै खोला हिँड्दै आएर त्यो रातेमाटा भन्नेबाट उकालो माथि उक्लेर तमघास आएर अनि फेरि त्यो धुलै धुलो भएको गाडीमा चढेर होइन अनि आएको मलाई अहिले याद आउँछ।
हजुर, पौडी अमराई हजुर हजुर, राते माटाको उकालो, हजुर हजुर हजुर
तपाईँहरू सायद धेरैजना त्यताको हुनुहुन्छ होला।
हजुर
कहिलेकाहीँ म त्यतातिर बास बस्दाखेरि बाटोमा हिँड्दै गर्दाखेरि तिर्खा लाग्दा पानी मागेर खाने गर्थेँ, खाना त्यतै खाने गर्थेँ।
हजुर हजुर हजुर
तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। मेरो बाल्यकाल, मेरो जवानी मैले त्यो धेरैसम्म चाहिँ यात्रा गर्दाखेरि, ओहोरदोहोर गर्दाखेरि बिताएको छु होइन।
हजुर बिताउनु भएको छ तपाईँले, हजुर हजुर
यदि मलाई यतिखेर हेरिराख्नु भएको छ, मसँग तपाईँहरू चाहिँ यदि एकाकार हुनुहुन्छ भने यहाँहरू सबैलाई मेरो नमस्कार छ, हार्दिक अभिवादन पनि छ।
हजुर हजुर
आफ्नो ख्याल गर्नुहोला, अहिले भाइरसको एकदम महामारी बढिरहेको छ होइन, आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला भन्ने कामना गर्न चाहन्छु।
हजुर
र फेरि पनि म हाम्रो आरएनजीलाई धन्यवाद दिएर अगाडि बढाउन लागि अनुरोध गर्न चाहन्छु।
हजुर। विशेष गरी आज हामीले हजुरलाई, मैले हुन त सबै कुरा समेट्ने विचार गरिरहेको छु, हजुरलाई कुनै पनि मैले पहिला जानकारी पनि गराइनँ, एक्कासी हिजोको मात्रै हाम्रो भनौँ न फेसबुकै चिनजानी भन्दा पनि फरक पर्दैन, फेस टु फेस आज मात्रै भेटिरहेका छौँ। हिजै मात्रै मैले सर मलाई हजुरसँग एउटा कुराकानी गर्नु मन लाग्यो, एउटा अन्तर्वार्ता लिन मन लाग्यो भनेपछि हजुर सहजै स्वीकारेर मलाई बोलाउनु भयो। यसको लागि म र मेरो टिम भन्न चाहन्छु, हामी हृदयबाटै हार्दिक धन्यवाद दिन चाहन्छौँ हजुरलाई।
धन्यवाद।
हङकङको यस्ता व्यस्त लाइफमा कोरोनाको महामारी चलिरहेको छ, यस्तो बेलामा पनि मलाई एउटा आफ्नो स्टुडियोभित्र छिराएर यत्रो सौभाग्य दिनुभयो, यसको लागि म फेरि पुनः हार्दिक धन्यवाद दिँदै हजुरलाई म केही प्रश्नहरू राख्न चाहन्छु, जसमा अब हामीले शैक्षिक कुराबाट जाउँ। हजुर हङकङमै पढेर अगाडि बढिसक्नु भएको छ भनेपछि अब अहिले हाम्रो हङकङमा हुर्किँदै गरेका नानी बाबुहरू र हाम्रो यहाँ पहिला हामी शिक्षातिरको कुरा जाउँ, हामी हाम्रो नानी बाबुहरूलाई अब हामीले अङ्ग्रेजी स्कुलमा पढाउनु कि चाइनिज स्कुलमा पढाउनु, अब हाम्रो भाषा सिकाउनु कि नसिकाउनु। हुन त मैले धेरै अगाडिदेखि फेसबुकबाट चिच्याइराखेको भए धेरै दर्शकले मलाई अलिकति चिन्नु पनि हुन्छ। मैले पहिल्यैबाट भनिरहेको छु, हाम्रो नेपाली बाबु नानी बाबुहरूलाई नेपाली भाषा सिकाउँ, मेरो शनिबार आइतबार छुट्टी हुन्छ, मलाई एउटा ठाउँ दिलाइदिनुहोस् किनकि मेरो घर त सानो छ होइन भनेर मैले भनिरहँदा पनि कसैको पनि चासो परेन। यहाँनिर मैले विभिन्न सङ्घ संस्थाका पदाधिकारीसँग पनि कुरा गरेँ, नेपाली भाषा सिकाउँ है हाम्रो नानी बाबुलाई, कमसेकम आफ्नो नाम लेख्न र नेपाली भाषा पढ्न मात्रै जानुन्, त्यति चाहिँ गराउनुपर्छ है भनेर भनिरहेको थिएँ। अब यो बारेमा अब यो हङकङको परिस्थितिले न त यहाँ कसैले नेपाली सिकाएको छ फ्याक्ट भन्दाखेरि, न त यहाँ कसैले राम्रोसँग ह्यान्डल गरेको छ परिवारका बच्चाहरूलाई। अब सबैको ध्यान के देख्छु भने सर म यहाँ एनी how पैसा कमाऊ, जसरी हुन्छ फल्नाले 20,000 कमाए म 25,000 कमाउँछु भन्ने होडबाडी जस्तो पनि देखिन्छ। यो परिप्रेक्ष्यमा हजुर त अब शैक्षिक संस्थासँग संलग्न भइसकेको मान्छे अनि पिएचडी होल्ड गरिसक्नु भएको छ, युनिभर्सिटीतिर पढाउँदै हुनुहुन्छ भने के देख्नुहुन्छ यहाँ हजुरले यहाँका बालबालिकाहरूको भविष्यको बारेमा?
अब यो तपाईँको पहिलो प्रश्नमा जाउँ। पहिलो प्रश्न चाहिँ नेपालीहरूलाई चाहिँ क्यान्टोनिज मिडियममा पढाउने कि अङ्ग्रेजी मिडियममा पढाउने भन्ने यो अलिकति जटिल प्रश्न हो।
हजुर, अङ्ग्रेजीमा पढाउनु। हजुर
यो प्रश्नको जवाब चाहिँ मलाई के लाग्छ भने अभिभावकहरूले आफै पनि खोज्नुपर्ने हुन्छ।
हजुर
अब खास त्यो चोइस गर्नुभन्दा अगाडि क्यान्टोनिज मिडियममा चाइनिज मिडियम स्कुलमा पढाउने कि अङ्ग्रेजी मिडियम स्कुलमा पढाउने भन्ने कुराको निर्धारण गर्नुभन्दा अगाडि दुई तिनवटा कुरामा हामीले ध्यान दिनुपर्छ।
हजुर हजुर
पहिलो कुरा के हो भन्नुहुन्छ भने हामीले हाम्रा नानीहरूलाई के बनेको देख्न चाहन्छौँ। भाषा मिडियममा पढाएपछि भाषा उसले चाहिँ बोल्ने लेख्ने भएपछि ऊ पोख्त भएपछि ऊ सर्टेन मान्छे हुन्छ नि त भविष्यमा, जसरी हामी छौँ होइन। त्यस कारणले हामीले अहिले चाहिँ कल्पना गर्ने भनेको के हो त भन्दाखेरि भविष्यमा अबको 15-20 वर्षपछि हाम्रो नानीहरू जब चाहिँ हाई स्कुल सकेर युनिभर्सिटी सकेर एउटा चाहिँ एडल्ट लाइफमा उनीहरू प्रवेश गर्छन्, प्रवेश गर्दाखेरि हामीले चाहिँ उनीहरूलाई नेपाली पनि बोल्ने, अङ्ग्रेजी पनि फरक बोल्ने, नेपाली पनि लेख्ने अथवा नेपाली बोल्नै नआउने, अङ्ग्रेजी पनि के अरे लेख्न पनि नआउने, क्यान्टोनिज मात्रै बोल्ने, हामी बोल्न पनि उनीहरूसँग नसक्ने, अनि उनीहरूसँग हामीले कम्युनिकेसन गर्न पनि नसक्ने, उनीहरूका कुरा पनि नबुझ्ने, हाम्रा कुरा पनि उनीहरूले नबुझ्ने, उनीहरूले हामीलाई गाली पनि नबुझ्ने, मायाका कुरा पनि नबुझ्ने, अनि उनीहरूका फेरि गाली पनि हामीले नबुझ्ने, मायाका कुरा नबुझ्ने बनाउने हो कि या चाहिँ हामी होइन हाम्रो नानीहरूसँग हामीले हामी जीवित हुँदासम्म राम्रोसँग चाहिँ आफ्नो मनका भावना सेयर गर्न पाउनुपर्छ, सेयर गर्नुपर्छ हामीले, उनीहरूले हाम्रा कुरा बुझ्नुपर्छ, हामीले उनका कुरा बुझ्नुपर्छ।
हजुर
हामी नेपालबाट आएको हो, हाम्रो इतिहास, हाम्रो चाहिँ यहाँ धेरै लामो इतिहास छ हङकङमा, नेपालको हाम्रो आफ्नै इतिहास छ, त्यो पनि उनीहरूले बुझ्नुपर्छ। यहाँबाट उनीहरू फेरि भोलि नेपाल गएर फर्केर केही गरून् आफ्नो देशमा होइन, सानोतिनो भए पनि योगदान गरून्, धेरै कुरा गर्न सकिन्न होला नेपालमा, तर सानोतिनो अवश्य पनि गर्न सकिन्छ होइन। त्यो भन्ने लाग्छ भने त्यही अनुसार चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। अथवा त्यसको नतिजा के हो भनेर तपाईँले मलाई सोध्नुभयो भने क्यान्टोनिज मिडियममा पढाउनु भयो भने नानीहरूले, अब मैले अहिलेसम्म देखेको, मेरो अहिलेसम्मको अब्जर्भेसन, मेरो अनुभव, मेरो रिसर्च पनि त्यही नै हो। मेरो अनुसन्धानको सबैको चाहिँ निचोड के हो भन्नुहुन्छ भने धेरैजसो क्यान्टोनिज मिडियममा पढ्ने, चाइनिज मिडियममा पढ्ने नानीहरू नेपाली भाषामा राम्रोसँग बोल्न सक्दैनन्, लेख्न र पढ्न सक्ने कुरा त झन् टाढाको कुरा भयो, धेरै टाढाको कुरा भयो।
टाढैको कुरा। हजुर, एकदम
उनीहरू इभन अङ्ग्रेजी मिडियममा पढ्ने नानीहरू पनि अहिले नेपाली भाषा राम्रोसँग लेख्न पढ्न सक्दैनन्, यहाँको आफ्नै परिवेशले गर्दाखेरि त्यो भएको होइन। त्यस कारणले गर्दाखेरि नेपाली भाषा बोल्नै नसक्ने कतिपय मैले भेटेका यस्ता अभिभावक छन् जसले चाहिँ नानीलाई नेपालीमा गाली गर्छन्, नानीले चाइनिजमा गाली गर्छन्, ऊ दुवैजनाले बुझ्दैनन् त्यो कुरा होइन।
चाइनिजमा गाली गर्छ। हजुर
झगडा गर्नु पऱ्यो। मैले आजभन्दा धेरै अगाडि एउटा चाहिँ 301 एउटा कलेजमा पढाउँथेँ, त्यो कलेजमा मेरै एकजना नेपाली विद्यार्थी थिए, त्यति गुलमित्रका साथी हुन्, मैले उहाँको नाम सायद मैले अहिले भन्न चाहन्न, नानीको नाम मलाई थाहा छ, मेरो होइन, मेरो नानीको उमेरको नानी थिए उनी।
हजुर हजुर हजुर
उनी चाहिँ अब स्कुलमा चाहिँ अब चाइनिजहरूसँग उनी बढी बोल्ने, सबै चाइनिज बोल्ने, चाइनिज जस्तै थिए उनी हेर्दाखेरि पनि, अनि पुरै चाइनिज बोल्ने, नेपाली नबोल्ने, अनि चाइनिज नानीहरूसँग कहाँ कहाँ गएर हराउँदो रहेछन्।
नभन्ने।
अनि त्यसपछि अर्को दिन चाहिँ बाउ आउँथे स्कुलमा, अनि बाउ आएपछि के हुन्थ्यो भन्दाखेरि छोरी र अनि बाउको बिचको संवाद हामीले गरिदिनु पर्थ्यो के, बुझ्दैन थियो एकअर्कालाई होइन, उनी घरमा पनि उनीहरू बोल्दैन थियो कि होइन।
हजुर हजुर
त्यस कारणले नतिजा त्यस्तो हुन्छ।
हजुर
तपाईँहरूले अब के नतिजा चाहनुहुन्छ? अब फेरि यसको पोजिटिभ नतिजा पनि छ है। फेरि म तपाईँहरूलाई, म एउटा अनुसन्धानकर्ता भएको हुनाले, एउटा एकाडेमिक भएको हुनाले र एउटा शिक्षाको क्षेत्रमा मैले यहीँ काम गरेको, अब मैले यहीँ बुझेको हुनाले मैले तपाईँहरूलाई दुईटै कुरा भन्नुपर्छ। नतिजा पोजिटिभ पनि छ, फेरि नेगेटिभ नतिजा त्यो हो। फेरि पोजिटिभ नतिजा के हुन्छ भन्नुहुन्छ भने, पोजिटिभ एउटा चाहिँ एस्पेक्ट चाहिँ के छ भन्नुहुन्छ भने, जो मान्छे क्यान्टोनिजमा पढ्छन् उनीहरू यहाँको चाइनिज भाषा फर्रै लेख्न पढ्न सिक्छन्, उनीहरूलाई जागिर पाउन सजिलो हुन्छ, व्यापार गर्न सजिलो हुन्छ, चाइनिजहरूसँग कम्युनिकेसन गर्न सजिलो हुन्छ, यहाँ उनी चाइनिजमा के भइरहेछ सबै कुरा बुझ्न सजिलो हुन्छ।
शिक्षण
फेरि त्यो पनि हो, फेरि दुईटै कुरा छ है। त्यस कारणले यसको चाहिँ निर्णय गर्ने जिम्मा चाहिँ प्यारेन्टको हो, अभिभावकको हो। मेरो काम भनेको मैले जुन कुरा तपाईँहरूलाई भन्नुपर्ने हो, एकातिरको नकारात्मक कुरा पनि छ त्यहाँनिर, सकारात्मक कुरा पनि छ होइन। यो दुईवटा कुरालाई चाहिँ मध्यनजर गरेर तपाईँहरूले चाहिँ अब नानीहरूको चाहिँ तपाईँको अब स्कुल छान्ने क्रममा चाहिँ त्यसो छान्नु होला भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब दोस्रो कुरा, यहाँले जुन अघि प्रश्न गर्दै हुनुहुन्छ, सायद यहाँको प्रश्न धेरै प्रश्न छ, मैले एक दुईवटा मात्रै जवाफ दिने कोसिस गर्छु, त्यसलाई रिपिट गर्नु होला फेरि।
हजुर
दोस्रो कुरा चाहिँ अब हाम्रो नानीहरूको विश्वविद्यालय गएका नानीहरूको भविष्य कस्तो होला होइन, अनि स्कुलमा पढ्दै गरेको नानीहरूको भविष्य कस्तो होला भन्ने कुरा छ नि।
हजुर
जो नानीहरू विश्वविद्यालयमा जानुभएको छ उहाँहरू चाहिँ अलरेडी एउटा चाहिँ राम्रो ब्राइट फ्युचरमा उहाँहरू चाहिँ प्रवेश गरिसक्नु भएको छ है।
हजुर हजुर
किनकि हङकङको विश्वविद्यालयहरू भनेको विश्वको एकदमै टप विश्वविद्यालयहरूको सूचीमा पर्छ यिनीहरू।
हजुर
अब कतिपय विश्वविद्यालय त यहाँ चाहिँ तपाईँको टप 50मा पर्ने विद्यार्थीहरू विश्वविद्यालय छन् यहाँनिर होइन। यहाँको विश्वविद्यालयहरूको क्वालिटी एकदमै हाई क्वालिटी हो। यहाँ पढेका मान्छेहरू संसारका कुनै पनि ठाउँमा गएर उनीहरू टिक्न सक्छन्, बिक्न सक्छन् होइन। अब यहाँको चाहिँ दुईवटा विश्वविद्यालय अथवा तिनवटा होला टप 50मा पर्छ विश्वको।
हजुर विश्व
विश्वमा चाहिँ तपाईँको 20औं 50औं हजार विश्वविद्यालय छन् होइन।
हजुर
त्यो मध्येमा टप 50मा पर्ने विश्वविद्यालय हङकङमा छन् होइन।
हजुर
त्यसो भएको हुनाले जो नानीहरू विश्वविद्यालय जानुभएको छ, उहाँहरूले चाहिँ एकाडेमिक कोर्स गर्नुभएको छ, उहाँहरूको भविष्य एकदमै अलरेडी ब्राइट भइसकेको छ होइन। त्यसको बारेमा हामीले चिन्तै गर्नु पर्दैन। तर एउटा कुरा के हो भन्नुहुन्छ भने जो नानीहरू, मैले अघि फेरि भाषाकै कुराकानीतिर सुरुको चाहिँ मेरो कुराकानीतिर लान्छु, जो नानीहरू नेपाली पनि आउँछ, उनीहरूलाई अङ्ग्रेजी पनि आउँछ, चाइनिज पनि आउँछ नि, तिनीहरूको भविष्य जति ब्राइट, जति सुन्दर र नेपालको हकमा उनीहरूले जति योगदान गर्न सक्छन्, त्यो कम्पेरिजनमा, त्यो तुलनामा फेरि जो नानीहरूलाई अलिकति नेपाली आउँदैन अथवा जो अलिकति इङ्ग्लिस आउँदैन, अलिकति चाइनिज आउँदैन, उनीहरूले सबैतिर आफ्नो भविष्य पनि सुनिश्चित गर्ने र आफ्नो चाहिँ तपाईँको नेपालतिरको सवालमा आफूले भविष्यमा चाहिँ कन्ट्रिब्युसन गर्ने काममा अलिकति लिमिटेसन चाहिँ हुन्छ।
हजुर हजुर हुन्छ। हजुर, हजुरले कलेजको कुरा गर्नुभयो, कलेजबाटै म फेरि दोहोऱ्याएर यता किन्डर गार्डनतर्फ पनि ल्याउन चाहन्छु, किनकि अब कलेज, राम्रो कलेज पढ्नुको लागि त, राम्रो घर बनाउनुको लागि त राम्रो जग थाप्नु पर्यो होइन।
हो।
अब हामीले विशेष गरी हामी नेपालीहरू, मलाई नहेरौँ, हजुरलाई नहेरौँ अथवा अर्कोलाई नहेरौँ, सामान्य भाषामा सबैलाई भन्दाखेरि हामीले के गर्छौँ भने नेपाली टिचर जता छ अथवा नेपाली जता संलग्न छन् किन्डर गार्डनमा, प्राइमरीमा, त्यतैपट्टि राख्ने गर्छौँ। हामीले शिक्षाको गुणस्तर कहिले पनि हामी छान्दैनौँ। हेर्नुहोस्, ए फल्नामा गयो भने एबिसिडी मानौँ, नारायण भण्डारी छ त्यसले हेरिदिन्छ है, नेपालीमा सबै उल्था गरिदिन्छ, उसले भनिदिन्छ है, फल्नाले भनिदिन्छ एबिसिडी, मैले नाम त एउटा उदाहरणको लागि मात्रै लिएँ, यो भन्ने गरिन्छ। त्यसले गर्दा हाम्रो नानी बाबुहरूले के राम्रै शिक्षा लिएलान् भनेर आश गर्न सकिन्छ यसबाट, अथवा कसरी छान्ने त यहाँ किन्डर गार्डनहरू?
अब यस्तो छ, अब के छ भन्नुहुन्छ भने किन्डरगार्टनको खासै क्वालिटीमा चाहिँ समस्या छैन हङकङमा।
हजुर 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 हजुर
किन्डरगार्टन क्वालिटीमा है, किन्डरगार्टनमा चाहिँ तपाईँको प्रायःजसो नानीहरू तपाईँको चाहिँ त्यहाँ खेल्न जाने हो, अलिकति हामीले अङ्ग्रेजीमा त्यसलाई सोसियलाइज भन्छौँ, सामाजिक कुराहरू सिक्न जाने हो, कसरी चाहिँ अब आफूभन्दा ठुलाहरूलाई रेस्पेक्ट गर्ने, आदर सम्मान गर्ने होइन, त्यो सिक्न जाने हो।
खेल्न जाने, हजुर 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 हजुर
अनि बिहानै उठेपछि के भन्ने, दिउँसो के भन्ने होइन, त्यो सिक्न जाने हो। खाना कसरी खाने, सरसफाइ, आफ्नो सामान्य सानो तिना कुराहरू कसरी हामीले म्यानेज गर्ने, त्यो सिक्न जाने हो।
हजुर
र त्यसको प्लस त्यो सँगसँगै सामान्य चाहिँ अब एउटा हामीले चाहिँ त्यसलाई अल्फाबेटिकल एन्ड न्युमेरिकल नलेज भन्ने गर्छौँ, एकदम बेसिक के बेसिक अल्फाबेटिकल तपाईँको 1 देखि 100सम्म गिन्न जान्ने, अथवा तपाईँको चाहिँ अब 2 + 2, 5 + 5, 10 + 10सम्म जोड्न जान्ने।
बेसिक हजुर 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 जोड्न जाने, हजुर
अनि त्यसपछि तपाईँको यतापट्टि चाहिँ अल्फाबेटिकलमा सामान्य तपाईँको अब यो बेसिक कुराहरू लेख्न, पढ्न र बोल्न जान्ने ढङ्गले चाहिँ त्यहाँ सिक्ने ठाउँ हो त्यो किन्डरगार्टन भनेको।
हजुर ए हजुर
त्यस कारणले किन्डरगार्टनमा क्वालिटीको हिसाबले खासै समस्या छैन है, म के भन्छु भने।
अब हजुर
तर एउटा कुरा के हो भन्नुहुन्छ भने किन्डरगार्टनमा हाम्रो नानीहरूको विशेषता हाम्रो घरको बाबाआमासँगको तपाईँको एउटा कल्चरसँग गाँसिएको हुन्छ, उनीहरूको रहनसहन, चालचलन होइन, बोल्ने, खाने, हिँड्ने, कुद्ने सारा तरिका।
हजुर हजुर हजुर
तर जहाँ चाहिँ फेरि नेपालीहरू नभएको ठाउँमा किन्डरगार्टनमा जान्छन् नि, चाइनिजहरूले त्यसलाई राम्रो मान्दैनन्।
हजुर
अब अहिले बिस्तारै उनीहरूले बुझ्न लागेका छन्। मैले अहिले फेरि त्यो ठ्याक्कै राम्रै मान्दै मान्दैनन् पनि भन्दिनँ मैले।
हजुर
अहिले पछिल्लोचोटि के छ भने धेरै नेपाली लगायत अन्य यहाँका चाहिँ नन चाइनिज समुदायका नानीहरू यहाँको किन्डरगार्टनहरूमा गएको हुनाले यहाँको किन्डरगार्टनमा पढाउने टिचरहरू, प्राइमेरीमा पढाउने टिचरहरू, चाइनिज टिचरहरूलाई अलिकति ज्ञान चाहिँ भएको छ, ए यिनीहरूको समुदायको नानी यस्ता हुँदो रहेछन् भन्ने चाहिँ भएको छ।
यस्ता हुँदा
तर उहिले उहिले मैले 22 वर्ष अगाडि अथवा 20 वर्ष अगाडि कुरा गर्छु, उहिले उहिले उनीहरूले चाहिँ त्यस्तो गर्ने बित्तिकै त्यो एकदमै चाहिँ त्यो बर्बादै भयो भन्ने खालको ढङ्गले सोच्थे कि उनीहरू, यो खत्तम रहेछ यो नानी भन्थे। आजकल त्यस्तो भन्दैनन् होइन। त्यस कारणले गर्दाखेरि अब त्यसमा चाहिँ खासै चिन्ता गर्नु पर्दैन। तर किन्डरगार्टनमा तपाईँको चाहिँ सबैभन्दा धेरै भूमिका नानीलाई सिकाउने मामलामा अभिभावकको हुन्छ।
अभिभावक हुन्छ, हजुर
किन्डरगार्टनमा कहाँ पठाउनुहुन्छ त्यो समस्या छैन।
छैन। हजुर
तर तपाईँले किन्डरगार्टनमा पढ्ने नानीलाई कति गाइड गर्नुहुन्छ हो, त्यसले चाहिँ डेफिनेटली भोलिको नानीहरू चाहिँ तपाईँको नानी भोलि अलिकति प्राइमरी सेकेन्ड्रीमा गएपछि उनीहरू कहाँ जाने भन्ने कुराको निर्धारण चाहिँ गर्छ। त्यस कारणले तपाईँहरूले किन्डरगार्टनमा पठाएर मात्रै त्यहाँको टिचरमा मात्रै डिपेन्ड नहुनुहोला, आफूले घरमा गाइड गर्नुहोला। तपाईँले हामीले चाहिँ किन्डरगार्टनमा पढ्ने नानीहरूको लागि हामीले सबै कुरा घरमा सिकाउन सक्छौँ। यहाँको सबै नेपाली अभिभावकहरू त्यो लेभलको शिक्षा तपाईँहरूले गर्न दिन सक्नुहुन्छ घरमा। त्यस कारणले किन्डरगार्टनमा डिपेन्ड नहुनुहोला, घरमा उसलाई नानीलाई फेरि पढाउनु होला, रिभाइज गराउनु होला, सिकाउनु होला, नयाँ कुराहरू घुमाउन लानु होला, घुम्दाखेरि पनि सिक्ने ठाउँहरू छ यहाँ होइन, त्यहाँ पनि सिकाउनु होला।
एकदम।
तपाईँले त्यसरी गाइड गर्नुभयो भने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, तपाईँको नानी राम्रो प्राइमरी, राम्रो सेकेन्ड्री र त्यहाँबाट विश्वविद्यालय प्रवेश गर्न सक्छन्।
हजुर। यस पछाडि किन्डर गार्डन पछाडि अब प्राइमरी जाँदाखेरि धेरै धेरै हामी नेपालीलाई थाहा छैन। मैले त्यही भएर सबैको प्रतिनिधित्व गरेर एउटा मिडिया पर्सनको नाताले मैले हजुरलाई, किनभने धेरैले चाहिँ यो अन्तरवार्ता हेरेर के जान्नुहुन् भने ए किन्डर गार्डन पछाडि यसरी स्कुल छान्नुपर्ने रहेछ, यो स्कुल राम्रो रहेछ अथवा यता यो तरिका रहेछ है छान्ने भनेर। जस्तै अब प्राइमरी छान्दाखेरि अब मानव मैले भनेकै स्कुलमा जाने कि उनीहरूले पनि केही गेस गर्ने अथवा स्कुलको बारेमा अध्ययन गर्ने अथवा कसैले भनेको यो राम्रो छ, यो प्राइमरीहरू राम्रो छ भने त्यता लानुमा यो कसरी छान्ने त सर? यहाँनिर धेरै अभिभावक के हुन्छ भने धेरै नेपालमा पनि कम अध्ययन गरेका, कम शिक्षित हुनुहुन्छ, उहाँहरूको नानीहरू चाहिँ यहीँ आएर जन्माउने अथवा यहीँ आएपछि जन्मेका नानी बाबुहरूलाई शिक्षा दिने कसरी छान्ने त उहाँहरूले प्राइमरी स्कुलहरू हङकङमा?
अब यहाँ के छ भन्नुहुन्छ भने प्राइमेरी स्कुलहरू एकदम राम्रो क्वालिटीको प्राइमेरी स्कुलहरू छान्नुभयो भने, छान्नुहुन्छ भने म तपाईँहरूलाई नाम चाहिँ भन्दिनँ मैले होइन, नाम भन्न चाहिँ गाह्रो छ किनकि हङकङभरमा अब तपाईँको हजारौँवटा स्कुलहरू छन् होइन, कुन कुन नाम भनेर।
हजुर हजुर हो, हजारौँ स्कुल हो।
म तपाईँहरूलाई चाहिँ एउटा सुझाव के दिन्छु भन्छ भने तपाईँको बाइलिङ्गुअल एजुकेसन होइन, अङ्ग्रेजी र चाइनिज उस्तै मात्रामा प्राथमिकता दिने होइन।
हजुर, चाइनिज हजुर दिने हजुर
चाइनिज मात्रै पढाउनेमा जानुभयो भने पनि समस्या हुन्छ, इङ्ग्लिस मात्रै पढाउनुमा जानुभयो भने पनि के हुन्छ, हाम्रो नानीले चाइनिज पढ्दैनन्, चाइनिज त पढ्नै पऱ्यो कि होइन।
हुन्छ, पर्दैन, पढ्नै पर्यो
मेरो एउटा चाहिँ एउटा एजुकेटरको एउटा चाहिँ शिक्षाविदको मध्यनजर के नजरबाट हेर्दाखेरि मैले चाहिँ तपाईँहरूलाई सुझाव दिने के हो भन्नुहुन्छ भने तपाईँहरूलाई म चाइनिज पढाउनु नपढाउनुहोस् भनेर भन्दै भन्दिनँ, त्यो भन्ने मेरो चाहिँ तपाईँको मेरो नैतिकताले दिन्न, चाइनिज पढाउनै पर्छ।
हजुर, दिँदैन, पढाउनै पर्छ।
हाम्रो नानीहरूले यहाँ हङकङमा बस्ने नानीहरूले, यहाँ जन्मेका नानीहरूले, यहाँ आएर पढ्ने नानीहरूले यहाँको भाषा राम्रोसँग बोल्न, लेख्न, पढ्न सिक्नै पर्छ।
यहाँ बसेपछि त चाइनिज जान्नै सिक्नै पर्छ। हजुर
जो नानीहरू इङ्ग्लिस मात्रै भएको स्कुलमा जान्छन्, मैले तिनीहरूले फेरि चाइनिज पढ्दैन भने होइन है, फेरि पढ्छन् है, फेरि पढ्छन्, किनकि चाइनिज यहाँको चाहिँ अनिवार्य करिकुलम हो, त्यसो भएको हुनाले पढ्छन्।
हजुर पढ्छन् हजुर
तर जति फ्लुएन्सी उनीहरूले डेभलप गर्नुपर्ने हो त्यति डेभलप नगरेका हुन सक्छन् कि उनीहरूलाई पछि गाह्रो हुन्छ क्या त्यो।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि सकेसम्म बाइलिङ्गुअल एकदम बढी हाइलाइट गर्ने स्कुलमा लानु होला।
हजुर
र त्यहाँ बाइलिङ्गुअल पढ्ने नानीहरू पनि हुन्छन् त्यहाँ, चाइनिज पनि मिडियममा पनि पढ्ने, इङ्ग्लिस मिडियममा पनि पढ्ने होइन, एकदम हाई क्वालिटी नानीहरू हुन्छन् कि त्यस्तो स्कुलहरू हेर्नु होला, छान्नु होला।
हजुर पढ्ने हजुर
अब त्यो तपाईँहरूलाई चाहिँ अब यदि इन्डिभिजुअल रूपमा स्कुल चाहिन्छ, कुन स्कुलै नाम चाहिन्छ भने मलाई सम्पर्क गर्नु होला, म तपाईँहरूलाई दिनु होला।
हो,
तर यहाँनिर चाहिँ यसरी नाम भन्दाखेरि फेरि भोलि नराम्रो होला होइन, नभन्दा राम्रो होला।
नभन्दा नै राम्रो, नभन्दा नै राम्रो।
मेरो यही सुझाव तपाईँहरूलाई।
यदि कसैलाई त्यस्तो समस्या छ, हजुरहरूले छान्न सक्नुहुन्न, सेलेक्ट गर्न सक्नुहुन्न इङ्ग्लिस स्कुलहरू भने हाम्रो डाक्टर चुरा थापालाई चाहिँ यहाँले फेसबुक मार्फत, फेसबुकमा उहाँ सबै हङकङमा लगभग धेरैको साथी हुनुहुन्छ, अथवा हुनुहुन्न भने उहाँलाई सर्च गरेर पनि देख्न सक्नुहुन्छ उहाँलाई चाहिँ, अथवा यही भिडियोको तल हामीलाई कमेन्ट गर्नुहोला, हामी पनि यहाँलाई भेटाइदिनेछौँ, उहाँको सम्पर्क नम्बरहरू अथवा फेसबुकहरू हामी पठाइदिनेछौँ। त्यसरी गर्दाखेरि राम्रो हुन्छ। अनि अब भाषातिर लागौँ। विशेष गरी जन्मभूमिश्च स्वर्गदपि गरीयसी, जननी र जन्मभूमि एउटै हुन्, यिनलाई हामीले छोड्यौँ भने केही पनि हुँदैन, यसले हामीलाई कुबाटोमा लैजान्छ भनेर म एउटा अभियन्ता जसरी पनि हिँडेको हुनाले भाषा जस्तो अहिले यहाँ जन्मेको बच्चाहरू के हुन्छ भने म्याक्सिमम् मैले देख्छु, म भेट्छु भने धेरैलाई के हुन्छ, हाम्रो नेपालीको संस्कार के हुन्छ भने भेट्दा बित्तिकै मभन्दा हजुर ठुलो हुनुभयो, पदको कुरा हामीलाई थाहा छैन, उमेरले ठुलो हुनुभयो, मैले भेट्दा नमस्कार गर्नै पर्छ, चुरा सर नमस्कार, डाक्टर साहब नमस्कार भने यहाँको बच्चालाई नमस्कार गर्न लगाइदिनु गरिदिँदैन, म्याक्सिमम् गरिदिँदैन।
गर्छ हजुर, गर्दैन,
हेर्नुहोस्, मैले ठोकेर भन्छु 80% गर्दैन, गऱ्यो भने के गर्छ भने पेटमा हात राखेर नमस्कार गर्छ, जबरजस्ती के त्यो बाउले अब भनिहाल्यो, नमाने पिटिहाल्लान् के गर्लान् भनेर भने यो संस्कार हराउँदै गइरहेछ, भाषा हराउँदै गइरहेछ होइन।
गर्दैन,
अब घरमा बाबुआमा बिहान जान्छन्, राति आउँछन्, बच्चासँग भेटघाटै हुँदैन, एउटा कामदारको घरमा अथवा बच्चा हेर्नेको घरमा छोडिरहेका हुन्छन्। यो भाषागत कमजोरीले गर्दाखेरि उनीहरूलाई भोलि केही गरी नेपाल फर्केर केही गर्नु पऱ्यो भने त यिनीहरूको भविष्य त फेरि जिरोबाट सुरु गर्नुपर्ने जस्तै जस्तै हुन्छ, एक्ज्याक्टली नभए पनि। यसमा चाहिँ हजुरको अध्ययनले, हजुरले जुन समाजमा देख्नु भएको छ, मभन्दा त करिब करिब एक दशक अगाडि नै आउनुभयो हङकङमा, त्यसले गर्दाखेरि के पाउनु भएको छ यो भाषागत त्रुटिको कुराहरू, जुन भाषा ज्ञान छैन नेपाली भाषाहरू, अङ्ग्रेजी मात्रै जानेर पनि हुँदैन, न त उयो अघि भने जस्तो न त अङ्ग्रेजी राम्रो न त चाइनिज राम्रो, नेपाली त झनै नराम्रो भन्ने जस्तोले यसले के असर गर्छ भोलि बिहानको समाजमा, यसबारेमा पनि केही कुराहरू राखिदिनुहुन्थ्यो कि?
अब यो चाहिँ तपाईँको यो हामीले यसलाई माइग्रेसन फेनोमेनन भन्ने गर्छौँ।
हजुर
अलिकति फिलोसफिकल लेभलमा जाने हो भने, बुझ्ने हो भने यो चाहिँ तपाईँको हामी चाहिँ अपवाद होइनौँ।
हजुर हजुर
यो चाहिँ तपाईँको विश्वमा जति पनि माइग्रेसन हुन्छन्, एउटा देशबाट अर्को देशमा गएर बस्छन् सुरुमा, त्यसपछि उनीहरूका नानीहरूमा यो समस्या देखिने गरेको छ।
हजुर हजुर देखिए
यहाँ मात्रै होइन, अन्त देशमा अरू समुदायका अरू देशका मान्छेहरूलाई यो छ।
हजुर
अब यसले चाहिँ असर के गर्ला भन्ने कुरामा त अब मलाई लाग्छ तपाईँले आधी प्रश्न त आधी उत्तर त तपाईँले दिइसक्नुभयो आफै, होइन?
हजुर हजुर के गर्छ
असर त अब के गर्छ भन्नेमा तपाईँले उत्तर दिइसक्नुभयो आफै, होइन आर्यनजी? त्यस कारणले म अलिकति तपाईँको उत्तरमा मैले आफू थपिदिन्छु, होइन? के हो त भन्दाखेरि अब उनीहरूले संस्कार त भुले, संस्कार भुले, भाषा पनि भुले, सक्यो, होइन?
भुले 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 सक्यो।
मैले योभन्दा अगाडिको अरू कुनै यस्तै च्यानलमा पनि मैले कुराकानीमा यही भनेको छु, होइन?
हजुर हजुर
के हुन्छ भन्नुहुन्छ भने नेपाली त गुम्छ, होइन?
गुम्छ, हो गुम्छ गुम्छ,
नेपाली त गुम्छ, नेपालसँगको कनेक्सन पनि गुम्छ। उनीहरूलाई भोलि नेपालसँग कुनै माया हुँदैन, छैन, होइन?
हुँदैन, हजुर छैन, हजुर
जस्तो हामीलाई जति माया छ नि, अब यहाँ आएर बसेको 20-22 वर्ष 23 वर्ष भयो, तर हामीलाई अहिले पनि नेपालकै चासो छ कि माया छ, होइन?
भइसक्यो भइसक्यो, हजुर छ छ, हजुर हजुर गल्ती गर्ने हामी यहाँबाट पलाकिरहेको, हजुर हो हो मतलबै छैन, तर पनि छैन, रिस उठ्छ किन आफ्नो देशको हजुर
नेपालमा कुनै नेताले गल्ती गर्यो रिस उठ्छ, होइन? गाली फोकटमा गाली गरिरहेको छौँ, हाम्रो कोही चिनजान छैन उसँग, दुश्मनी पनि छैन, पार्टी पनि छैनौँ हामी, तर हामीलाई के लाग्छ, रिस उठ्छ, गाली गर्छौँ, यतिकै रिस उठ्छ क्या, होइन? अनि नेपालमा कसैले केही गर्छ, जस्तो भारतले कुनै जमानामा नाकाबन्दी लायो, हामी भारतलाई यहाँबाट गाली गर्न थाल्यौँ, होइन?
नाकाबन्दी यहाँबाट गाली गर्न हो
अनि तपाईँको चाहिँ फेरि नेपालमा कसैले राम्रो काम गर्छ नि, होइन? कुलमान घिसिङ राम्रो काम गरिरहेछ, सबैले प्रशंसा गरिरहेछ, होइन?
सपोर्ट गर्छौँ, हो हो
त्यो यो तपाईँको के हुन्छ भन्दाखेरि यस्तो खालको जुन एउटा चलिरहेछ नि, यो चाहिँ बन्द हुन्छ, यो चाहिँ बन्द हुन्छ।
हजुर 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 हो
यो जस्तो अब तर फेरि त्यसको असर के हुन्छ भनेर तपाईँले मलाई सोध्नुभयो भने म त्यो पनि भनिदिन्छु।
के हुन्छ हजुर भन्ने, हजुर हजुर
कुरो के हुन्छ भन्नुहुन्छ भने हामीले जसरी यो विश्वभरका नेपालीहरूले नेपालप्रतिको मायालाई हामीले प्रकट जुन गरिरहेछौँ, नेपालमा राम्रो हुँदा हामीले चाहिँ प्रशंसा गर्ने, खुसी हुने, होइन?
गरिरहेको सपोर्ट प्रशंसा गर्ने, हजुर हजुर
अथवा नेपालमा केही नराम्रो हुँदा दुखी हुने, यहाँबाट सहयोग गर्ने, जब रोकिन्छ नि त्यो त समस्या हुन्छ।
दुःखी हुने, सहयोग गर्ने, हजुर समस्या हुन्छ,
जस्तो भन्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु। नेपालमा किडनी फेल भएका मान्छेको यहाँ तपाईँको दुनियाँ फोटो आउँछ, यहाँका मान्छेले पैसा उठाएर पठाउँछन्, होइन?
हजुर हो आउँछ, पैसा पठाउँछ, हो हो
हङकङका मान्छेले नेपालमा पैसा उठाएर त्यो विराटनगरतिर जनकपुरतिरको एकजना महिलालाई रिक्सा चालकै बनाइदिए, अहिलेसम्म उनी त्यही रिक्सामा सायद उनले आफ्नो राम्रो फ्युचर बनाइन्।
हजुर बनाइसक्यो, हो
नेपालमा यति यस्ता धेरै प्रोजेक्ट गरेका छन् हङकङका नेपालीले, होइन?
हो हो
त्यो प्रोजेक्ट त भोलि त त्यो जुन खालको कल्चर अनि भाषा भुलेको छ नि नेपालीले, उसले त गर्दैन, उसलाई त्योप्रति उसलाई मतलब हुँदैन नि त, होइन?
हजुर हजुर गर्दैनन्, आउने सन्दर्भमा त गर्दैन, मतलबै छैन, हो तर गर्दैन,
कहिलेकाहीँ गर्ला तर गर्दैन। हामीले जुन लेभलमा जुन माया चाहिँ हामीले साधेर गरिरहेछौँ उसले त्यो गर्दैन।
हो हो गर्दैन, हजुर
नेपालको विकासमा नेपाल सरकारले भन्दा कतिौँ गुणा लगानी विदेशमा बस्ने नेपालीले गर्छन्, त्यो हिसाब गरिएको छैन, हिसाब छैन।
विदेशबाट नेपालीले गरेको छैन, होइन छैन, हजुर हो हो ट्याक्स पनि दिन्छ, हजुर ट्याक्स पनि दिन्छ, हजुर
तपाईँले कति दिनुभएको छ वर्षमा, तपाईँले ट्याक्स पनि दिनुहुन्छ, तपाईँले ट्याक्स पनि दिनुहुन्छ नेपालमा, होइन? यहाँबाट पैसा पठाउँदा पनि त्यसको ट्याक्स जान्छ, होइन?
ट्याक्स दिनु पऱ्यो, डोनेसन, हजुर हजुर हो सहयोग हो हो नि,
तर त्यो सँगसँगै फेरि तपाईँले डोनेसन दुनियाँ दिनुहुन्छ कि, त्यो पनि त आखिर नेपाललाई सहयोग हो नि त, देशलाई सहयोग हो नि त। एउटा बिमारीलाई सन्चो गराउनलाई सहयोग दिने पनि त देशलाई सहयोग हो नि त, किनकि त्यो बिमारी सन्चो भएपछि त उसले भोलि काम गर्छ, भोलि सरकारलाई ट्याक्स तिर्छ, ऊ चाहिँ प्रोडक्टिभ हुन्छ, उसले नानीलाई पढाउँछ, उनको नानीले राम्रो गर्ला भोलि, राम्रो शिक्षामा भोलि व्यापार गर्ला, भोलि देशलाई राम्रो गर्छ उसले।
देशलाई सहयोग भोलि काम गर्छ, हो हजुर राम्रो गर्छ गर्ला, हजुर
कति ठुलो योगदान हो, हामीले त्यसरी हेरेकै छैनौँ कि। त्यस कारणले गर्दाखेरि तपाईँको त्यो जुन हाम्रो लगानी छ नि, अहिले हामीले जुन लेभलमा लगानी गरिरहेका छौँ त्यो लगानी हुन्न, नेपालले गुमाउँछ धेरै, हो, हाम्रो देशले धेरै गुमाउँछ, नतिजा यही नै हो।
हेरेकै छैन, हजुर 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 हो। बसाइमा यति लामो समय दिनुभयो, यति महत्त्वपूर्ण समय दिनुभएकोमा डाक्टर चुरा थापालाई म फेरि पनि हृदयबाट धन्यवाद दिँदै आजको मेरो प्रमुख अतिथि अथवा आजका मेरा गेस्ट बौद्धिक क्षेत्रको व्यक्तित्व, मैले अहिले यो मलाई थाहा छैन म हजुरलाई अन्तर्वार्ता लिन सफल भएँ कि भइनँ, मैले सोध्न चाहेका कुरा तपाईँको बौद्धिक स्तरसँग मिले कि मिलेनन्, यी कुरा आफै जज गर्नु होला होइन। मैले अहिलेसम्म लिएकोमा हङकङमा आएर लिएको अन्तर्वार्तामा पृथक अन्तर्वार्ता बनाउनको लागि मैले यहाँलाई लिएको हो, किनकि शैक्षिक क्षेत्रको पनि मान्छेलाई जानकारी होस्, अन्य मिडियाले पनि लिनुहुन्छ तर मैले पनि दिन सकेँ भने मिडियाका आफ्ना आफ्नै दर्शक हुन्छन्, त्यसैले मैले यहाँलाई यत्रो समय लिएँ। यसको लागि यहाँलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रमबाट मेरा परम अतिथि डाक्टर चुरा थापा, जो बागलुङका स्थायी बासिन्दा हुनुहुन्छ, बागलुङकै मान्छेहरूले यो विशेष ध्यान दिएर सुन्नुहोला। विदेशमा गएर उहाँले अघि जोड्नु भएको छ, विदेशमा गएर काम गर्ने मात्रै होइन, बेल्चा हान्ने मात्रै होइन, पैसा कमाउने मात्रै होइन कि आफ्नो स्तर बनाउन सिक्नुपर्छ। उहाँले पनि बेल्चा हाने भए अहिले कतिवटा घर किनिसक्नुहुन्थ्यो होला, सायद यताबाट किन्नुभयो किन्नु भएन आफ्नो ठाउँमा छ होइन, तर पैसा मात्रै कमाउने ठुलो होइन भन्नुको मुख्य उद्देश्य राख्दै यहाँलाई विशेष धन्यवाद।
तपाईँले त आर्यनजीलाई धेरै धन्यवाद छ। गुल्मीले अनलाइनका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र गुल्मीले अनलाइन हेर्नुहुने गुल्मी क्षेत्रका धेरै सायद मान्छेहरू अब लाई म धन्यवाद दिन चाहन्छु। यस कारणले कि आज मलाई पनि हेर्दै हुनुहुन्छ। र फेरि अर्को कारण के छ त भन्दाखेरि मैले अगाडि सुरुमा पनि भने म गुल्मीको एकदमै नजिकको छिमेकी जिल्लाको बासिन्दा र गुल्मीको दुईवटा क्षेत्रबाट म सधैँ हिँड्ने गर्थेँ होइन। यो तल्लो बाटो मैले भने अघि नै भने उल्ली खोला, चोरकाटे, मोजुवा होइन, अनि यतापट्टि रुद्रबेनीदेखि लिएर रिडी होइन हुँदै म पाल्पा आउने हिँड्ने बाटो, फेरि माथिबाट फेरि यो चाहिँ पौदी अमराईदेखि लिएर निची खोलै खोला आएर रातेमाटा होइन हुँदै तमघासतिर आएर हिँड्ने होइन।
हुँदै बलैटक्सार हुँदै फेरि फेरि आउने। हजुर,
अनि त्यो हिँडेको एकदमै मलाई चाहिँ अहिले पनि झलझली आउँछ। म धेरै पहिलाको कुरा हो त्यो, तर मलाई एकदम झलझली याद आउँछ। तपाईँहरू त्यताको हुनुहुन्छ भने तपाईँहरूलाई एकदम धेरै धेरै हार्दिक नमस्कार, हार्दिक अभिवादन टक्राउन चाहन्छु। अहिले यो कोरोना भाइरसको महामारी संसारभरि फैलिएको छ। यो महामारीको समयमा आफूलाई सकेसम्म स्वस्थ राख्नुहोला, स्वस्थ हुनुहोला, आफू जोगिनुहोला, अरूलाई पनि जोगाउनुहोला, यही भन्न चाहन्छु। र तपाईँहरू जे गर्दै हुनुहुन्छ, जे गर्न चाहनुहुन्छ त्यो तपाईँहरूको कामना पुरा होस्, तपाईँहरू सफल हुनुहोस् भन्ने यही कामना गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दिँदै आजको लागि बिदा हुन चाहन्छौँ। हस्त नमस्कार,